मेरा प्यारा दर्शकवृन्द साथीहरू, अहिले म थापाथली चोकमा छु। थापाथलीको चोकको दृश्य यसरी देखाउन चाहेँ। म तपाईँहरू देख्न सक्नुहुन्छ, म थापाथली चोकमा छु। अब तपाईँहरूलाई मैले यो थापाथली चोक हुँदै तपाईँहरूलाई मैले चाहिँ त्रिपुरेश्वर चोक, जहाँ नेपाल आँखा अस्पताल र दशरथ रङ्गशाला खेल मैदान रहेको छ, त्यता त्रिपुरेश्वर चोकतिर तपाईँहरूलाई मैले लान चाहेँ। अब म यसरी अगाडि बढेँ थापाथली चोक हुँदै तपाईँहरूलाई त्रिपुरेश्वर चोक, जहाँ नेपाल आँखा अस्पताल र दशरथ रङ्गशाला खेल मैदान रहेको ठाउँतिर म लान चाहेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यहाँ बनिरहेको छ। यो पुरातात्विक हिसाबले पुरानो शैलीमा काठमाडौँ उपत्यकालाई पहिचान गर्ने, परिचय दिने किसिमको यो वस्तुले बनाइएको यो वाल तपाईँहरू बिचमा देख्न सक्नुहुन्छ। खाल्डो, यो खाल्डोमा माटो भरेर फुलहरू रोपिन्छ, सुन्दर बनाइने रहेछ। तपाईँहरू दृश्य देख्नुहुन्छ यसरी, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी वाल लगाइएको अवस्था। यो वालको बिचैमा खाल्डो छ, यो खाल्डोमा तपाईँको फुलहरू रोपिन्छ र सुन्दर बनाइन्छ भन्ने कुरा बुझियो। यसरी हेर्दा पनि थाहा हुन्छ। यसरी अगाडि बढेँ। तपाईँहरूलाई मैले चाहिँ यो अगाडि बढ्न चाहेको कारण के भने तपाईँहरूलाई महत्त्वपूर्ण हुनेछ है। यो क्षेत्र चाहिँ महत्त्वपूर्ण क्षेत्र हो। के का लागि, कसका लागि र किन भन्ने कुरा हो। तपाईँहरूलाई मैले यो कुरामा प्रस्ताउन चाहन्छु। प्रस्ताउन अगाडि तपाईँलाई यहाँको दृश्य देखाउन चाहन्छु। यो मठ मन्दिर हो। यो मठ मन्दिर हुँदै म यता बजार बस्तीहरू, व्यापारिक केन्द्रहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। त्यसैको अगाडि फुटपाथमा म हिँडिरहेको दृश्य हो यो। तपाईँहरूलाई मैले भन्न चाहेँ के का लागि, कसका लागि र किन प्रसिद्ध छ भन्ने कुरो। यो ठाउँमा तपाईँहरू अब अस्पतालमा जाने हो, बिरामी भयो भने, तपाईँहरू बिरामी हुनुभयो भने अस्पताल जाने हो। अनि अस्पताल गएर तपाईँहरूलाई रिकमेन्ड गरिदिन्छ डाक्टर चिकित्सकहरूले, कुनै सामानहरू चाहियो भने, मेडिकल सामान इन्स्ट्रुमेन्टहरू चाहियो भने, घरमा प्रयोग गर्नुपर्ने सामानहरू चाहियो भने, मेडिकल इन्स्ट्रुमेन्टहरूको रूप तपाईँहरू मेडिकल हबको रूपमा चाहिँ परिचित यो त्रिपुरेश्वर हो। त्यसैले तपाईँलाई त्यो स्थानतिर व्यापारिक केन्द्रहरू, पसलहरूतिर लान चाहे। त्यसैले तपाईँहरू यो भिडियो स्किप नगरी हेर्नुहोला। यो पारिपट्टिको तपाईँहरू देख्न सक्नुहुन्छ, यो बजार बस्ती व्यापार केन्द्रहरू हेर्दै जाँदाखेरि ब्लू बर्ड मल देख्न सक्नुहुन्छ, Blue Star Complex, Blue Bird Mall देख्न सक्नुहुन्छ। यो ब्लू बर्ड मल हो। यो ब्लू बर्ड मल हुँदै अगाडि बढिरहेको छु म। यो त्रिपुरेश्वर रोडमा छु म अहिले। यो त्रिपुरेश्वर रोडको सँगै रहेको फुटपाथ बाटो चाहिँ म हिँडिरहेको छु। यो पैदल बाटो फुटपाथ वेतिर म हुँदै अगाडि लम्किरहेको छु। तपाईँहरू यस्तो सुन्दर बजार बस्ती देख्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै नेपाल सरकार, स्थानीय सरकारले यो बिजुलीको तारहरू पनि हटाउने कोसिसमा छ। यो विभिन्न मुख्य मुख्य क्षेत्रतिर हटाउँदै लगिरहेको कुरा पनि तपाईँहरूलाई थाहा भएकै कुरा हो। यो नेपाल इलेक्ट्रिसिटी अथोरिटीले चाहिँ भूमिगत तारहरू बिछाउँदै गएको पनि तपाईँहरूलाई भन्न चाहन्छु। अब यसरी अगाडि बढ्दै जाँदाखेरि यो त्रिपुरेश्वरको बजार बस्तीहरू यसरी देख्न सक्नुहुन्छ। म अगाडि बढिरहेको छु, तपाईँहरूलाई यो क्षेत्रको भ्रमण गराइरहेको छु भन्न चाहन्छु। यो सँगै रहेको टुकुचा खोला हो। यस्तो फोहोर रूपमा बगिरहेको टुकुचा पुल, टुकुचा खोला देख्न सक्नुहुन्छ। यो टुकुचा पुलसँगै रहेको टुकुचा खोला यस्तो दुर्गन्धित अवस्थामा छ। यसलाई प्रशोधित गरेर शुद्ध बनाएर चाहिँ बागमती नदीमा मिसाइने भएको छ। यो सँगै रहेको तलतिर आँखा अस्पताल पछाडिपट्टि यो टुकुचालाई शुद्धिकरण गराउने उद्देश्यले त्यहाँ प्रोजेक्ट र धमाधम ट्याङ्की बनाइरहेको कुरा पनि तपाईँहरूलाई मैले भन्न चाहन्छु। ल देख्न सक्नुहुन्छ, अब यो सर्जिकल हाउसहरू सुरु भयो। पारिपट्टि सर्जिकल हाउस, यतापट्टि पनि सर्जिकल हाउस देख्न सक्नुहुन्छ। मैले अघि तपाईँहरूलाई भनिसकेँ यो मेडिकल हुब हो। यस्तो यी तपाईँहरू देख्न सक्नुहुन्छ अपाङ्गहरूले प्रयोग गर्ने लट्ठी। अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न मेडिकल सामानहरू हो। अब हामीले यहाँनिर मेडिकल सामग्रीहरू पाइने ठाउँमा आइपुग्यो। अब यसरी यो अस्पतालहरूले, क्लिनिकहरूले सप्लाई यहीँबाट गरिन्छ। अस्पताल क्लिनिकहरूलाई सप्लाई गरिने यो मेडिकल हब क्षेत्रमा हामी आइपुग्यौँ र घरायसी प्रयोगको लागि, निजी प्रयोगको लागि, बिरामी हुँदा अथवा स्वस्थ मानिस हुँदा पनि पहिले योभन्दा अगाडि नै परीक्षण गराउनु पर्यो भने तपाईँहरूलाई आवश्यक अक्सिजन मापन गर्ने यन्त्र, ब्लड प्रेसरको यन्त्रदेखि लिएर विभिन्न तपाईँहरूलाई आवश्यक चाहिने सुगर मापन गर्ने यन्त्रदेखि लिएर मेसिनदेखि लिएर विभिन्न किसिमको स्वास्थ्यमा आवश्यक पर्ने सामग्रीहरू यही ठाउँबाट पाइन्छ। यहाँ आउनुभयो भने तपाईँहरू यसरी सबै मेडिकल इन्स्ट्रुमेन्टहरू तपाईँहरूले रोजी रोजी किन्न सक्नुहुन्छ, खोजेको सामानहरू पाउन सक्नुहुन्छ भन्न चाहन्छु। तपाईँहरूले यहाँ आउँदै गर्दा अक्सिजनको मेसिन पनि किन्न सक्नुहुन्छ। अक्सिजनहरू विभिन्न किसिमको सस्तादेखि महँगा सामानहरू किन्न सकिन्छ। यो कसरी मलाई पनि थाहा भयो भने मेरो आमा बिरामी हुँदाखेरि मैले यहीँबाट चाहिँ अक्सिजन लगेको थिएँ, अक्सिजन मेसिन लगेको थिएँ र अस्पतालले पनि रिफर गरेको अवस्थामा मैले यहाँ किनेर प्रयोग गरेको थिएँ आमाको लागि। र भर्खरै मात्र पनि मेरो काका काकी बिरामी हुँदाखेरि मेरो भाइ बहिनीहरूले पनि यही त्रिपुरेश्वरबाट अक्सिजनको मेसिन किनेर प्रयोगमा ल्याइएको थियो। त्यही भएर यो ठाउँ तपाईँ हामीलाई आवश्यक पर्दा मेडिकल इन्स्ट्रुमेन्टहरू लिन आउनु पर्यो भने चाहिएको खण्डमा हामी यहाँ आउने गर्ने ठाउँ हो। तपाईँहरूलाई देख्न सकिन्छ पारिपट्टि पुरै यो तपाईँहरू देख्न सक्नुहुन्छ सबै मेडिकल इन्स्ट्रुमेन्ट पाउने पसलहरू हो। होलसेलदेखि लिएर रिटेल प्राइसमा तपाईँहरू किन्न सक्नुहुन्छ। अब एक मात्र तपाईँहरूले खोजे जस्तै रोजे जस्तै मेडिकल इन्स्ट्रुमेन्टहरूको होलसेल बजार चाहिँ त्रिपुरेश्वर बजार हो भन्न चाहन्छु। अब यसरी हुँदै म अगाडि बढिरहेको छु। अब यहाँ सँगै एउटा घर निर्माण भइरहेको रहेछ, निर्माणाधीन अवस्थामा। यसरी अगाडि म बढ्दै जान्छु। अगाडि बढ्दै जाँदाखेरि यहाँ तपाईँहरू सबै देख्न सक्नुहुन्छ। फ्रेन्ड्स डिजिटल फोटो प्रोग्रेस प्रोसेसदेखि लिएर Gautam international, galaxy scientific trade प्राली देख्न सक्नुहुन्छ। अब यतापट्टि किमसिना सर्जिकल सप्लायर देख्न सक्नुहुन्छ। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। यसरी त पुरै medical supplier, medical instrument supplier देख्न सक्नुहुन्छ। यहाँ वारीदेखि लिएर पारिपट्टि सबै पसलहरू देख्न सक्नुहुन्छ। पारिपट्टि कुसुम सर्जिकल हाउस देख्न सक्नुहुन्छ। सबै सर्जिकल हाउसहरू दायाँ बायाँ यसरी राखिएको छ।
चौकी आगेले
दायाँ बायाँ पसलहरूमा सर्जिकल इन्स्ट्रुमेन्टहरूको पसल खोलिएको छ, राखिएको छ। यो सर्जिकल डिलरहरू रिटर्न प्राइसमा तपाईँहरू किन्न सक्नुहुन्छ। तपाईँहरूसँग छ भने बेच्न पनि सक्नुहुन्छ। यो किनबेच गर्ने ठाउँ हो।
ल देख्न सक्नुहुन्छ यसरी बिरामीहरूले प्रयोग गर्ने सामानहरू, यो सारा सर्जिकल सप्लायर्स। अब यहाँ नेपाल आँखा अस्पताल नजिकै भएको हुनाले यो चस्मा पसलहरू पनि देख्न सक्नुहुन्छ। अब यो नजिकै दशरथ रङ्गशाला रहेको छ भने नेपाल आँखा अस्पताल पनि सँगै रहेको हुनाले यहाँ खेलाडीहरूलाई चाहिने सामान, खेलाडीहरूको लागि केही एक्सिडेन्ट भएको खण्डमा यो सर्जिकल मेडिकल सामानहरू पाइने ठाउँ र जोसुकै बिरामी हुँदा पनि अब यहाँ बिरामीको लागि प्रयोगमा आउने सामानहरूदेखि लिएर अब यो सर्जिकल अपरेसन गर्दा चाहिने अस्पतालको लागि, क्लिनिकको लागि, चिकित्सकहरूको लागि चाहिने सामानहरू सम्पूर्ण यहाँ प्राप्त हुने देखिन्छ। र तपाईँ हामी जस्तो सर्वसाधारण मान्छेलाई पनि आवश्यक परे खण्डमा साधारण प्रयोगमा आउने सामानहरू चिकित्सकको सल्लाह अनुसार, मैले फेरि भने चिकित्सकको सल्लाह अनुसार तपाईँहरूले किनबेच गर्न सक्नुहुन्छ। यसरी पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, यो पारिपट्टि सबै सर्जिकल हाउसहरू हो, सर्जिकल पसलहरू भन्न चाहेँ। यसरी यहाँ अगाडिको सुन्दर बजार बस्तीहरू पनि देख्न सक्नुहुन्छ। यस्तो सुन्दर बजार बस्ती, यो त्रिपुरेश्वरसँगैको सुन्दर बजार बस्ती अगाडि छु म, तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। म अब यसरी अगाडि बढ्दै गएँ, तपाईँहरूलाई अगाडि बढ्दै यहाँको दृश्यहरू देखाउन सक्नुहुन्छ। यहाँ सँगै रहेको युरेका इन्टरनेसनल इन्टरप्राइजेस पनि रहेछ। युरेका इन्टरनेसनल इन्टरप्राइजेस यो सर्जिकल पसल हो। तपाईँहरू सर्जिकल मेडिकल इन्स्ट्रुमेन्टहरू देख्न सक्नुहुन्छ। यता पनि मेडिकल इन्स्ट्रुमेन्टहरू देख्न सक्नुहुन्छ, बिरामीहरूले प्रयोगमा ल्याइने ल्याउने सामानहरू देख्न सक्नुहुन्छ। यसै गरेर म अगाडि बढिरहेको छु, अगाडि बढ्दै जान्छु। अगाडि बढ्दै जाँदाखेरि के कस्तो दृश्यहरू देख्न सक्नुहुन्छ हेर्नुहोला, देख्नुहोला भन्न चाहन्छु। अब यहाँ नेपाल आँखा अस्पताल नजिकै भएको हुनाले चस्मा पसलहरू यसरी राखिएको छ। अब धेरै जसो यता चोकतिर चाहिँ चस्मा पसलहरू रहेको कुरा मैले भन्न चाहेँ। म यसरी आउँदै गर्दा यहाँ त्रिपुरेश्वर चोकैमा आइपुग्न लागेँ। तपाईँहरूलाई मैले यो त्रिपुरेश्वर चोकैमा आइपुग्दै गर्दा यो आँखा अस्पताल गणेश अप्टिकल देख्न सक्नुहुन्छ। चस्मा पसल पारिपट्टि पनि चस्मा पसल देख्न सक्नुहुन्छ भने यसरी यो त्रिपुरेश्वरको चोक अगाडिको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले वरिपरि घुमाएर देखाउन चाहेँ, तपाईँहरूलाई यसरी मैले देखाउन चाहेँ, वरिपरि घुमेर देखाउन चाहेँ, यहाँको दृश्यहरू देखाउन चाहेँ। यसरी देखाउँदै गर्दा तपाईँहरूलाई मैले चाहिँ यतापट्टि आँखा अस्पताल हो, तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल आँखा अस्पताल। त्यस्तो किसिमको नेपाल आँखा अस्पतालको बिल्डिङ रहेको छ भने म यसरी घुमाउँदै लाँदा यता पारिपट्टि एउटा ठुलो प्लाजा रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठुलो प्लाजासँगै यतापट्टि यता पूर्व उत्तरतर्फ चाहिँ यो खेल मैदान दशरथ रङ्गशाला देख्न सक्नुहुन्छ। दशरथ रङ्गशालाको मेन गेटतर्फ म लागिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। म त्यतातर्फ लागिरहेको दृश्य।
दशरथ रङ्गशाला अगाडिको यो रोड, यो बजार बस्ती अगाडिको रोडहरू यसरी रहेको छ भने यता दशरथ रङ्गशालाको मेन गेट देख्न सक्नुहुन्छ। दशरथ रङ्गशालाको मेन गेट देख्न सक्नुहुन्छ। आज बन्द छ, आज कुनै पनि खेलहरू भएको छैन, त्यसैले ढोका बन्द छ। त्यसैले तपाईँहरूलाई मैले भित्रको दृश्य देखाउन सकिनँ। अब यसरी तपाईँहरू दशरथ रङ्गशाला र नेपाल आँखा अस्पताल अगाडिको दृश्य, सुन्दर दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई फेरि यसरी एकपल्ट घुमाएर देखाउन चाहेँ। सुन्दर त्रिपुरेश्वर चोकको दृश्य हेर्नुहोला, अवलोकन गर्नुहोला, भ्रमण गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूलाई यसै गरेर दशरथ रङ्गशाला बिल्डिङ, यता नेपाल आँखा अस्पताल र यो वरिपरिको त्रिपुरेश्वर चोकको भ्रमण गराउँदै तपाईँहरूलाई यहाँको वरिपरिको दृश्य देखाउँदै यस्तो सुन्दर रमणीय अति आवश्यक स्थान, तपाईँ हामीलाई अति नआई नहुने स्थान, अति महत्त्वपूर्ण स्थान देखाउँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।